साथीहरू नमस्कार। हरेक दिन तपाईँ हामी फेसबुक, युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालहरू मजाले चलाउँछौँ। धेरै रमाइला कुराहरू त त्यहाँ राखिएका नै हुन्छन्, तर यसो विचार गर्नुहोस् त, तपाईँको फिडमा धेरै यस्ता पोस्टहरू आउँछन् जहाँ साना बालबालिकादेखि वृद्ध वृद्धाहरूको पनि मुटुको भल्भ फेर्नुपर्ने, कसैको एउटा वा दुईटै किडनी ड्यामेज भएर डायलाइसिस गर्दै गरेको, कसैलाई ब्लड क्यान्सर वा यस्तै अन्य कुनै प्राणघातक क्यान्सर रोगहरू लागेर हस्पिटलमा जीवन र मृत्युसँग लड्दै गरेको, कसैको दुर्घटनामा परेर अङ्गभङ्ग भएको, कोही विदेशमा बिरामी भएर उपचार गर्ने पैसा नभएर अस्पतालमा छटपटाइरहेको, यस्तै यस्तै कसैको आइसियुमा उपचार भइरहेको त कसैलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको, अनि उनीहरूको उपचारको क्रममा चाहिँ एकदमै ठुलो आर्थिक सङ्कट भएको र त्यो सङ्कट टार्नको लागि आर्थिक सहयोग गर्नुपर्यो भनेर त्यस्ता याचनासहितका पोस्टहरू हामीले असाध्यै धेरै देख्छौँ। त्यो आफैमा एउटा दुःखद पाटो हो। अनि जब जब ती पोस्टहरू आउँछन्, नेपालीहरूले विश्वभरिबाट आफूले दुःख गरेर खाई नखाई कमाएको पैसा मजाले हामी दिल खोलेर सहयोग गरिराखेका हुन्छौँ। हो, आज त्यही विषयमा हामी छलफल गर्दैछौँ। नेपालीहरू किन यति मनकारी छन्? यो जुन दिल खोलेर सहयोग गर्ने जुन हाम्रो संस्कृति छ त्यसको सकारात्मक र नकारात्मक पक्षहरू के के हुन्, सहयोग गर्दा के के कुरा ध्यानमा राख्नुपर्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छौँ। हामी विश्वभरि नै वीरताका लागि चिनिन्छौँ, नेपालीहरूको शिर कहिल्यै झुक्दैन भन्ने विषयमा चिनिन्छौँ। तर नेपालीहरू परोपकारी हुन्छन्, सहयोगी हुन्छन् भन्ने कुरा हाम्रो परापूर्व कालदेखि नै चल्दै आइरहेको छ। अहिलेका सामाजिक सञ्जालमा सामाजिक अभियन्ताहरूले चलाएको क्याम्पेनहरूमा मजाले सहयोग आइरहेका छन्। यसो विचार गर्नुहोस् त, धुर्मु सुन्तलीले विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि टन्न पैसा उठेको थियो नि। भोजराज थापा, भीम उपाध्याय, इभन आशिका तामाङहरूले पनि अहिले केही पोस्टहरू राख्यो भने मरग्गै पैसा उठिराखेको हुन्छ। हाम्रो गाउँघरतिर कोही बिरामी भयो, दुर्घटनामा पऱ्यो भने पैसा कलेक्सन गरेर भए पनि उपचारमा लगिन्छ। बाटो बाटामा दृष्टिविहीन साथीहरूले गीत गाएर पैसा उठाइराख्नु भएको छ, त्यहाँ पनि सहयोग उठिरहेको हुन्छ। सहयोगको अपिल भन्दै क्याम्पेन नै चलाइराखेका हुन्छन् गाउँघरतिर, मान्छेले 20, 50, 100 रुपियाँ मजाले सहयोग गरिराखेको हुन्छ। त्यति मात्रै होइन, नेपालमा सञ्चालन हुने बालाश्रम, वृद्धाश्रमहरूको लागि पनि सहयोगहरू आइराखेका हुन्छन्। कतिपय ठाउँमा त गाई पालनहरू गरिराखेको हुन्छ, बिरामी अनि बुढाबुढी भएका गाईहरू त्यहाँ लगेर राखिराखेका हुन्छन्। त्यस्ता गौशाला सञ्चालनको लागि अनि पशुहरूलाई आहार खुवाउनको लागि पनि देश विदेशबाट सहयोग आइराखेको छ। इभन अस्ति नेपालमा जुन जेनजीको आन्दोलन भयो, त्यो आन्दोलनमा घाइते भएकाहरूको लागि उपचार गर्न भनेर पनि विश्वभरिबाट पैसा उठेको थियो र केही प्राकृतिक प्रकोप अथवा विपत्तिहरू आयो भने पनि त्यस्तो अवस्थामा पनि नेपालीहरूले दिल खोलेर सहयोग गर्ने गर्नुभएको छ। अब त्यस्ता पैसाहरू कसरी जम्मा हुन्छ त भन्दा एउटा त इन्टरनेसनल प्लेटफर्म छ गोफन्डमी, अनि कुनै बिरामी अथवा जसलाई सहयोग गरिरहेको छ, जसलाई सहयोग चाहिएको छ, उहाँहरूको व्यक्तिगत वा संस्थागत ब्याङ्क खातामा अथवा डिजिटल वालेटहरू पनि छन् नि अहिले नेपालमा, इसेवा, खल्ती जस्ता, त्यस्ता डिजिटल वालेटहरूमा होइन भने पनि कुनै सामाजिक अभियन्ताको माध्यमबाट अथवा सिधै हात हातमा नगद दिने अथवा नगद सकिएन भने पनि सामानहरू दिने पनि चलन बढ्दै आएको छ। अहिले हेर्नुहोस् त, नेपालभरि अस्तिको आन्दोलनले छेदविच्छेद भएका प्रहरी चौकीहरूमा विभिन्न समुदायहरूबाट कसैले कम्प्युटर, कसैले कुर्सी, कसैले टेबल, कसैले छानो फेरिदिने, कतिले श्रमदान गर्ने यस्ता कामहरू कति भएका थिए। सबैतिर नेपालीहरूले आफूले खाई नखाई जोडेको पैसा सहयोग गरिराख्नु भएको छ। यदि फेसबुक पोस्टहरूतिर कुनै नेपालीले सहयोग गर्न सक्नु भएन भने पनि लिङ्कलाई कपी गरेर, कमेन्ट गरेर, पोस्ट सेयर गरेर आफ्ना साथीभाइहरूलाई सहयोग गर्न प्रोत्साहन गरेर भए पनि सहयोग गरिराख्नु भएको छ। त्यस्ता सहयोगी दाताहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा खटिराख्नु भएको छ।
अब कुरा आउँछ सहयोगको कतिवटा पाटो छ त? पक्कै पनि दुईवटा पाटो छ जस्तो लाग्छ। एउटा साँच्चै सहयोग चाहिनेहरू, अर्को ठगी गर्ने उद्देश्यले स्क्याम गर्ने एउटा पाटोहरू पनि छ। धेरै जस्तो चाहिँ केस कस्तो हुन्छ भन्दा एकदम गरिब परिवार, महँगो उपचार, स्वास्थ्य बिमा छैन, सरकारी सहयोग कतैबाट पाएको छैन, विकल्प नै छैन, केही बेचौँ भने सम्पत्ति नै छैन, उहाँहरूको लागि सहयोग माग्नु नै अन्तिम विकल्प जस्तो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले दिल खोलेर सहयोग गर्नुपर्छ। उहाँहरूको अपरेसन नहुने कन्डिसन हुन्छ, हस्पिटलले त लिएर जा बिरामी भन्दै गरेको अवस्था हुनसक्छ। यदि हामीले सानो सहयोग मात्रै गऱ्यौँ भने पनि बिरामीले निको हुने मौका पाउँछ। तर दुर्भाग्यवश अहिले कतिपय स्क्यामहरू चाहिँ मेरो जिब्रै चाहिँ चल्दैन, मलाई बोल्न आउँदैन भनेर जिब्रो भएका मान्छेहरू पनि मुखै नखोल्ने गरी सहयोग माग्न आइरहेका हुन्छन्। कतिपयले नक्कली सर्टिफिकेटहरू बनाएर जो जससँग सम्बन्धित छ भनेर विभिन्न गाउँपालिका अथवा नगरपालिकाको लेटर हेडमा फेक लेटरहरू लिएर आइरहेका हुन्छन्। कसै कसैले चाहिँ फोटोसपबाट पनि मेडिकल रिपोर्ट बनाएर म हस्पिटलमा छु भनेर नक्कली बिलहरू बनाइराखेका हुन सक्छन्। कतिपय स्क्यामरहरूले त टिकटकबाट पैसा उठाइरहेर होइन, फेसबुकबाट विभिन्न माध्यमहरूबाट पैसा उठाएर अलिअलि सहयोग गरे जस्तो गर्ने अनि बाँकी रकम चाहिँ आफ्नै खातामा हाल्ने, घर किन्ने, गडेर किन्ने यस्ता कामहरू पनि गरिराखेका छन्। केही अभियन्ताहरूले त साना साना बालबालिकाहरूको रुँदै गरेको भिडियोहरू हाल्ने, मर्मस्पर्शी कथाहरू बनाउने अनि पैसा टन्न माग्ने र कुम्ल्याउनेहरू पनि गरेको हामीले देखिराखेकै छ। तर मैले भन्न खोजेको चाहिँ कुरा के हो भने साथीहरू, तपाईँ हामीले जुन सहयोग गर्ने गरेको छौँ, हजारौँ मानिसहरूले थोरै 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 सहयोग गर्दा पनि त्यो सहयोग ठुलो हुनसक्छ। त्यस्ता सहयोगहरूले अमूल्य जीवन बचाएका केसहरू त कति छन् कति छन्। अनि अहिलेको डिजिटल माध्यमले चाहिँ यति सजिलो र छिटो बनाएको छ कि हामीले यो बयान गरेर साध्य नै छैन। स्थानीय क्षेत्रमा जहाँ अहिले पनि सीमित उपलब्धता छ, सामाजिक सञ्जाल मजाले चलाउन जान्नुहुन्न, उहाँहरूलाई पनि देश विदेशबाट पैसा उठिरहेको छ। तर त्यो सँगसँगै ठगीका केसहरू, नक्कली केसहरू पनि बढिरहेको छ। पैसाको अपारदर्शिताको केसहरू पनि बढिरहेको छ। चाहिनुपर्ने भन्दा अत्याधिक बढी रकम माग गरिएका केसहरू पनि हामीले देखेका छौँ। कतिपय केसमा त इमोसनल ब्ल्याकमेलहरू पनि भइरहेका छन्। कतिपय केसहरूमा त बिरामीको अनुहार पुरै राखेर कस्तो भावनात्मक रूपमा ब्ल्याकमेल गरिराखेको हुन्छ। त्यसरी बिरामीको फोटो भिडियो सार्वजनिक गर्नु, उनीहरूको चाहिँ एउटा गोप्य कुराहरू बाहिर ल्याउनु जस्तो हो भने त उहाँहरूलाई असहज पनि हुनसक्छ। त्यस्तो कुराहरू पनि हामीले ध्यान दिनु पर्यो। अनि केही व्यक्तिहरूले चाहिँ यसलाई नै पेसा बनाएका छन् कि सहयोग उठाउने, त्यसबाट कमिसन लिने, बिचौलिया बन्ने प्रवृत्तिहरू पनि देखिएको छ। अब कुरा आउँछ त्यसो भए सहयोगै नगर्ने त, सहयोग गर्ने साथीहरू, तर सहयोग गर्न अगाडि हामीले केही कुराहरू चाहिँ ध्यान दिनुपर्छ। सहयोग गर्नु अगाडि विवेकशील बन्नुपर्छ। तपाईँ हामीले कसैले पनि दुई नम्बरी गरेर पैसा कमाएको हुँदैन। आफूले मेहनत गरेर कमाएको पैसा दिँदै गर्दाखेरि पहिलो कुरा, यदि बिरामी भएर माग्न आएको छ भने मेडिकल रिपोर्ट, अस्पतालको बिल, डाक्टरको सिफारिस पत्रहरू साँचो छ कि झुटो छ त्यो हामीले पुष्टि गर्नुपर्छ पहिला। अनि हो जस्तो लाग्यो भने हामीले दिने, होइन जस्तो लाग्यो भने नदिने। यदि स्क्यामरहरू तपाईँको हाम्रो गाउँघरतिर आएका छन् भने उनीहरूलाई त पुलिसको जिम्मा नै लगाइदिँदा पनि हुन्छ। अर्को कुरा, यदि कोही बिरामी भनेर त्यसरी पैसाहरू मागिराखेको छ भने उहाँहरूको परिवार अथवा आफन्तहरूसँग अथवा विश्वसनीय स्रोत हुन्छ नि, उहाँहरूसँग सम्पर्क गरेर त्यो पुष्टि भएपछि पैसा दिन सकिन्छ। अनि हामीले पैसा दिइसके पछाडि खोजीनीति गर्नु पनि जरुरी छ कि जम्मा कति रकम चाहिने हो, कति उठ्यो, कहाँ कति खर्च भयो, कति अपुग्छ कि पुग्छ कि के छ, त्यस्तो जानकारीहरू पनि राख्नुपर्छ। हामी धेरै जसो चाहिँ पैसा दिन्छौँ अनि वास्ता गर्दैनौँ, आफ्नो तर्फबाट सकिहाल्यो भन्ने पनि लाग्छ। त्यो पनि एक हिसाबले चाहिँ सही हो। तर कतिपय अवस्थामा चाहिँ जस्तो मानौँ हामीले क्युआर मार्फत पैसा हालिँदैछ भने उहाँहरूको परिवार अथवा आफ्नो व्यक्तिगत खातामा जाँदैन, कुनै तेस्रो व्यक्तिको खातामा जान्छ अनि त्यो पैसा उहाँहरूले स्क्याम गरिराख्नु भएको पनि हुन्छ। त्यस्तो स्क्यामरहरूबाट चाहिँ बच्नुपर्छ। प्रमाणित भएको ब्याङ्क खाताहरूमा हामीले पैसा पठाउनुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने साथीहरू, तपाईँले कसैलाई सहयोग गर्नुहुँदैछ भने आफै ऋणमा परेर आफ्नो आवश्यकताहरू पुरै त्यागेर आफ्नो सामर्थ्यभन्दा बाहिर गएर पैसा दिनु हुँदैन। अर्को, कसैको जबरजस्ती अथवा दबाबमा परेर पैसा दिनु हुँदैन। तपाईँको क्षमता छ भने तपाईँले दिने हो, क्षमता छैन भने स्वेच्छा, आफ्नो इच्छा नहुँदा नहुँदै पनि दिनुपर्छ भन्ने कतै पनि छैन। यदि तपाईँलाई कुनै केसहरूमा शङ्का लाग्यो भने तपाईँले पैसा दिनैपर्छ भन्ने छैन। पैसा सहयोग नगर्दैमा तपाईँ गलत हो भन्न पनि मिल्दैन। तर ठुलो रकम नभए पनि सानो सानो रकमहरू चाहिँ एकदमै मूल्यवान हुनसक्छ। हाम्रो सानो रकमले पनि कसैको जीवन बाँच्न सक्छ। त्यसैले नेपालीहरू हामी साँच्चै मनकारी छौँ पैसाको मामलामा। अन्य कुराहरूमा पनि गाउँघरमा हामी ऐँचो पैँचो अर्म पर्म गरि नै राखेका हुन्छौँ। एकअर्कालाई दुःखमा साथ दिने हाम्रो परम्परा नै हो। जन्मदेखि मृत्युसम्म हामी नेपालीहरू साथ दिइराखेका हुन्छौँ। यो एउटा संस्कृति पनि हो, यो एउटा नेपालीहरूको अनमोल धरोहर पनि हो। तर सहयोग गर्दै गर्दाखेरि विवेकशील बनौँ, आफ्नो व्यवहार नै बिगारेर अरूलाई सहयोग नगरौँ। यो डिजिटल युगमा स्क्यामरहरूले गर्दाखेरि कतिपय साँच्चै सहयोग चाहिरहेका मान्छेहरू छायामा परिरहेका छौँ। त्यस्तो स्क्यामरहरूबाट बाँचौँ र जसलाई साँच्चीकै सहयोग चाहिएको छ उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नैपर्छ। तपाईँ हाम्रो सानो सहयोगले उहाँहरूको जीवन बच्न सक्छ। यदि आजको यो भिडियो तपाईँलाई मन पर्यो भने तपाईँका अनुभवहरू कस्ता छन्, तपाईँको अनुभवहरू सुझावको रूपमा कमेन्ट सेक्सनमा मजाले लेख्न सक्नुहुन्छ। अनि यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानल सब्सक्राइब गरेको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार। यहाँहरूको आगामी दिनहरू सुखमय रूपमा बितुन्। धन्यवाद।